अल्कोहललाई डिटेक्ट गर्ने पनि कुनै टेस्टहरू हुन्छ?
आफ्नो बडीले थाम्नुभन्दा बढी खाइरहेको छ भने तपाईँले आफूले कन्ट्रोल गर्नुभयो भने चाहिँ it can go normal.
Similarly चुरोटको लागि नेपालमा एकदम प्रचलित, खुसी भयो रक्सी खाइदिउँ, दुखी भयो रक्सी खाइदिउँ, जे पनि पऱ्यो जिन्दगीमा रक्सी खाइदिउँ। सो यो जो अल्कोहलिक हुनुहुन्छ हैन, अल्कोहललाई डिटेक्ट गर्ने पनि कुनै टेस्टहरू हुन्छ कि यो मान्छेको शरीरमा चाहिँ अब धेरै अल्कोहल भइसक्यो, यो अल्कोहलिकतर्फ लागिसक्यो भन्ने कुरालाई?
अब एल्कोहल डिटेक्ट गर्न त अहिले त मापासेमा जुन हाम्रो स्प्रे छ होइन, त्योबाट पनि थाहा हुन्छ होइन, हजुर रक्सी खाएको छ कि छैन भनेर होइन, तर रक्सी कुन मात्रामा छ र कति ड्यामेज गरेको छ होइन, त्यो हेर्नलाई चाहिँ तपाईँले चाहिँ अब लिभर फङ्सन टेस्ट हेर्ने हो।
त्यो त एकदम टेम्पोररी भयो नि त।
किनकि मैले पहिले भने लिभरको काम के हो त, जति पनि हामीले खाइरहेको छ त्यसलाई डिटोक्सिफाई गर्ने हो, मेटाबोलाइज गर्ने होइन।
ओके।
सो यदि टु मच आफ्नो मात्राभन्दा आफ्नो बडीले थाम्नुभन्दा बढी खाइरहेको छ भने डेफिनेटली लिभर सेल्सहरूलाई इफेक्ट हुन्छ, so it can go high होइन। अनि स्पेसिफिकली एल्कोहलमा चाहिँ जिजिटी भन्ने टेस्ट गरिन्छ होइन। अब एएसटी एएलटी भनेको त नर्मली लिभर फङ्सन टेस्टमा आउँछ, तर जिजिटी भन्ने टेस्ट हुन्छ जुन कि एल्कोहलिक पेसेन्टहरूमा चाहिँ यो हाई हुनसक्छ होइन। त्यसले गर्दाखेरि पछि गएर चाहिँ लिभर ड्यामेज सुरु हुन्छ फर्स्टमा, त्यसपछि लिभर फेलियर भएर पछि कार्सिनोमा पनि क्यान्सर पनि हुनसक्छ होइन। सो स्टेज जान्छ। So if you know in a first stage जुन तपाईँको चेन्जेसहरू भर्खर भइरहेछ भने तपाईँले आफूले कन्ट्रोल गर्नुभयो भने चाहिँ it can go normal होइन, लिभर हेज that potential होइन, so you can do that. Otherwise अब एकदमै रक्सी खानुहुन्छ भने सिडिटिज टेस्ट भनेर हुन्छ जुन कि क्रोनिक एल्कोहलिक पेसेन्टहरूमा हुन्छ। So that has a protein जुन कि अब नर्मली चेक गऱ्यो भने चाहिँ हाई छ भने चाहिँ एकदमै धेरै खाइसक्यो अब यो मान्छेले चाहिँ, यो चाहिँ अब स्टप गर्नुपर्छ, अब यसले चाहिँ डेफिनेटली केही न केही इन the long run चाहिँ लिभरलाई चाहिँ ह्याम्पर गर्छ भनेर बुझ्नु छ भने चाहिँ तपाईँले यो टेस्टहरू चाहिँ गर्नु मिल्छ एल्कोहलको लागि चाहिँ।
सिमिलरली चुरोटको लागि
चुरोटको लागि चाहिँ अब निकोटिन हामीले लेभल हेर्नु मिल्छ होइन, मिल्छ, रगतबाट निकाल्नु मिल्छ।
मिल्छ रगतबाटै?
तर कस्तो हुन्छ भने लिभर, म चाहिँ के भन्छु भने अब यो लेभल हेरेर के गर्ने होइन, लेभल हेरेर तपाईँले सपोज तपाईँको निकोटिन लेभल तपाईँको हाई आएर अब के गर्नुहुन्छ तपाईँले?
छोड्नुपर्ने कुरालाई छोडिदिने हो।
छोडिदिनुहुन्छ होइन। तर त्यो कहिले हेर्ने त होइन, तपाईँले 5 वर्ष खाएर हेर्ने कि 10 वर्ष खाएर हेर्ने कि कहिले हेर्ने त होइन, will it matter होइन, किनकि you know nicotine is injurious होइन। यस अब गर्ने जब आउनुहुन्छ मलाई भन्नुहुन्छ गर्नुहोस् भन्छु होइन। अनि कतिजनाको नर्मल आइन्छ, नर्मल आयो भने झनै टेन्सन मलाई त, ए चुरोट मैले खाएको ठिकै रहेछ होइन, मैले अहिलेसम्म बिग्रेको छैन रहेछ, मेरो बडीमा चाहिँ निकोटिनको लेभल त्यस्तो हाई छैन रहेछ भन्ने हुन्छ होइन।
ए त्यो अर्को टेन्सन हो। हो।
सो मैले किन भनिरहेको छु भन्दाखेरि चाहिँ यो निकोटिन लेभलले तपाईँको कुनै क्यान्सर छ भनेर त उ गर्दैन नि त। Suppose if there is something going on in your body, तपाईँको निकोटिन लेभल हाई भयो भने क्यान्सर हुने कुन लेभलमा छ भनेर थाहा पाउँदैन। यस you would know कि कुन मात्रामा छ भनेर थाहा हुन्छ, तर नेक्स्ट के गर्ने त होइन। अब एडिक्सन जस्तो अब तपाईँले अब नेक्स्ट क्वेसन आउन सक्छ सब्सटेन्स एब्युज, त्यसमा चाहिँ फरक पर्छ, त्यसमा चाहिँ गऱ्यो बेटर, किनकि त्यही हिसाबले ट्रिटमेन्टमा जान्छ होइन। तपाईँको कुनै सब्सटेन्स एब्युज भइरहेछ भने त्यो मान्छेलाई हामीले अब रिह्याबमा लगेर त्यसलाई ट्रिटमेन्टको लागि हुन्छ। तर निकोटिन एल्कोहलको के गर्ने होइन, रिह्याब त छ, एल्कोहलको त रिह्याब पनि छ होइन, तर निकोटिनको त मलाई रिह्याब भनेर केही पनि छैन।
एउटा अर्को पनि एकदम प्रचलित भइरह नेपालमा, गाँजा।
भेपिङ, ए गाँजा, यस भेपिङ पनि छ होइन, हजुर भेपिङ मलाई I still remember हजुर गाँजा, हजुर गाँजा पनि छ।
भेपिङ पनि छ, हो भेपिङ पनि छ। अनि हजुरले सब्सटेन्स अब्युज भन्नुभयो, त्यस कारण मैले गाँजामा लगेँ।
गाँजा पनि अब तपाईँको कति खाइराख्नु भएको छ त होइन। यस बाहिर बाहिर कति कन्ट्रीमा त एज अ मेडिसिन नै युज भइरहेको छ होइन, मेडिसिनल युजमा। तर अब हाई हुनलाई होइन, अब स्ट्रेस कम गर्नलाई कतिको खाइराख्नु भएको छ होइन, दिनदिनै तपाईँले अब आफ्नो अमाउन्ट जति अमाउन्ट बढाउँदै बढाउँदै जानुभयो भने definitely it will make your brain dull
Brain dull, body dull, lot of things.
होइन, body dull, you don't want to do anything होइन।
तर यो क्यानाबिसलाई चाहिँ एक्ज्याक्टली यो त I think युरिनबाट पनि गर्न मिल्छ।
हजुर हामीले युरिन ब्लडबाट गर्नु टेस्ट गर्नु मिल्छ, नमिल्ने चाहिँ होइन।
डाक्टर साहब, तपाईँसँग आज यति धेरै ज्ञान पाइरहेको छु, सिरियसली हुन्छ नि, यो यति खुलेर हामी कुरा गरिरहेको छौँ, यो नै एकदम खुसी लागिरहेछ।
I'm glad. हजुर।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।